नमस्कार, सदाझैँ फेरि पनि अर्को कविता लिएर उपस्थित भएकी छु। मेरो कविताको शीर्षक छ नेपाल र नेपाली। हिमाल झैँ टल्किरहने हिउँले बनेको त्यो सर्वोच्च हिमाल, विभिन्न प्राकृतिक सम्पदा अनि हराभरा सुन्दर वातावरणले बनेको नेपाल। त्यही ठाउँमा लुकामारी खेली त्यहाँको माटोमा मौलाएको दुबो जस्तै हुर्केकी, चरा जस्तै त्यो खुल्ला आकाशमा पङ्ख फिजाई उड्दै रम्दै स्वतन्त्र भइरहेकी, त्यो सुन्दर हिमालको हिउँमा लडीबुडी गर्दै जन्मेको म नेपाली। फरफराइरहने मेरो झन्डामा भएको शान्तिको अनि साहसको प्रतीकले भरिएको निलो रातो रङ अनि ती सूर्य र चन्द्र यहाँ कहिले कतिले अहिलेसम्म गर्दै बसेका छन् आराम। आफू मरेर राष्ट्रलाई बचाउने अभियानमा लागेका विभूतिलाई अनि शहीदलाई मेरो कोटी कोटी प्रणाम। हिमाल, पहाड अनि तराई भौगोलिक संरचनामा मिलेर बसेका हामी नेपाली समस्त दाजुभाइ धरतीको माटो अनि आकाशको बादलसम्ममा सुन्दर अनि रमणीय प्रकृति खोज्दै निहाल्दै सिभिल इन्जिनियरले कोरेको त्यो भवनको नक्सा जस्तै कोरिएको त्यो दुई ढुङ्गा बिचको नेपालको नक्सामा विभिन्न भाषा, रीतिरिवाज, चालचलनमा छरिएर तर अन्तमा एउटै मालामा मिलेर बसेका हामी नेपाली। यही नेपालको माटोमा जन्मी नेपाल आमाको सन्तान भई विश्वमा आफ्नो छुट्टै पहिचान रची त्यो जनयुद्धमा लडी वीर गोर्खाली भएकोमा सबै सामु नेपाललाई चिनाई नेपाली हुनुमा गर्व छ मलाई। पाएको वीर गोर्खालीको उपनामको संरक्षण अनि सम्वर्धन गरौँ। आफ्नो स्रोत साधन जुटाई चौतर्फी विकासतिर लम्कौँ। आफ्नो होइन राम्रो भन्ने धारणा बनाई राष्ट्रका लागि केही गरौँ। नेपाल आमाका आँखामा दुःखका आँसु कसैले कहिल्यै पनि देख्न नपरुन् अनि बल्ल बन्छ हाम्रो देश अटल सुन्दर नेपाल, अनि हामी त्यहाँका कहिल्यै झुक्दै नझुक्ने वीर गोर्खाली नेपाली, कहिल्यै झुक्दै नझुक्ने वीर गोर्खाली नेपाली।